सबैजनाले एकचोटि माथिको कमेन्ट पढ्नुहोस् त। फेसबुकमा ब्लक नगरिकन कल म्यासेज नआउने केही उपाय छ र भन्नुभएको छ। छ नि, एकदमै सजिलो छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको म्यासेन्जरलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँले कसलाई कल म्यासेज नआउने गराउन चाहनुहुन्छ उही आइडीलाई तपाईँले लङ प्रेस गर्नुहोस्। यहाँनिर मैले जसरी गरेको छु त्यसरी नै। अब लङ प्रेस गरिसकेपछि तपाईँले यहाँनिर एउटा अप्सन भेटाउनुहुनेछ रेस्ट्रिक्ट, यसमा क्लिक गरिदिनुहोस्। यसमा पनि फेरि क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँकोमा उसले गरेको कल म्यासेज उसको एक्टिभिटीहरू केही पनि देखाउँदैन हो। र यसलाई तपाईँले सजिलैसँग फेरि अनरेस्ट्रिक्ट गर्न पनि सक्नुहुनेछ। त्यसको लागि भने तपाईँले आफ्नो मोबाइलमा रहेको म्यासेन्जरलाई ओपन गरिसकेपछि तल देख्न सक्नुहुनेछ थ्री लाइन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर म्यासेन्जरको सेटिङ्समा फेरि क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर थोरै तल देख्न सक्नुहुनेछ फेरि प्राइभेसी एन्ड सेफ्टी, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर फेरि देख्न सक्नुहुनेछ रेस्ट्रिक्टेड अकाउन्ट, यसमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि यहाँनिर तपाईँले अघि रेस्ट्रिक्ट गरेको अकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तल अनरेस्ट्रिक्टमा क्लिक गरिदिनुहोस्। अब यति गरिसकेपछि पहिलाको जस्तै अनरेस्ट्रिक्ट पनि भयो। यदि तपाईँलाई कल म्यासेज अथवा उसको एक्टिभिटी आवश्यक छैन भने रेस्ट्रिक्ट गरेर राखिदिन सक्नुहुनेछ, ब्लक गरिरहनु पर्ने आवश्यक परेन।